आज एउटा युवकले बारम्बार यो भ्रष्टाचारी, चोर, दलाल, माफिया, गुन्डा, काङ्ग्रेस एमालेको राष्ट्रघाती देशद्रोहीहरूको र महाकाली सन्धि गरेर काङ्ग्रेसले बेचेको, कर्णाली काङ्ग्रेसले बेचेको, कोशी काङ्ग्रेसले बेचेको, टनकपुर काङ्ग्रेसले बेचेको, अनि सदनमा पास गराउने चाहिँ एमाले पनि राष्ट्रघाती हो र एमाले र काङ्ग्रेसले नेपालको उद्योग कलकारखाना सबै बेचेको, यो चोरहरू खोला नाला सबै बेचेको। अनि अहिले नभएर देश बनाउँछु भनेर आएर देशलाई बचाउँछु भन्ने व्यक्ति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध गरेर जेलमा थुन्ने यी चोरहरू नै हो। एउटा युवकले आज आवाज उठाउँदै थियो, आज लाखौँ युवकहरूले आवाज उठाउँदैछ। यिनीहरूले पक्रिँदै जेल हाल्छ भनेर डराएर होइन, कोही पनि डराउनेवाला छैन। अब कतिलाई हाल्न सक्छ सरकार हाल, 1 करोड 2 करोड कतिलाई हाल्न सक्छ हाल। अब तिमीहरूको दिन चाँडै आउँदैछ। 84 त खल्लीबल्ली, 84 त तिमीहरूले चुनाव त तिमीहरूले धाँधली गरेर घोटाला गरेर तिमीहरूले सफल हुनै दिँदैनौ नयाँहरूलाई। मलाई यो राम्रोसँग थाहा छ, नेपालमा त्यस्तो कानुन बनेको छैन अहिलेसम्म। कानुन ध्वस्त बनाउने तिमीहरू चोरहरू नै हो। न्यायालयमा तिमीहरूकै मान्छे, अदालतभित्र तिमीहरूकै मान्छे, झोलेहरू तिमीहरूकै, न्यायाधीश झोलेहरू तिमीहरूकै, सरकारी वकिलभित्र झोले तिमीहरूकै मान्छे, होइन? हरेक ठाउँमा तिमीहरूकै पुलिस प्रशासन माथिल्लो दर्जामा तिमीहरूकै मान्छे झोलेहरू, आर्मीमा तिमीहरूकै झोलेहरू, सबैमा तिमीहरूको झोले भएपछि, निर्वाचन आयोगमा तिमीहरूकै झोलेहरू, सबैमा तिमीहरूको झोले भएपछि नयाँले चान्स पाउँछ भन्ने कुरा चाहिँ अहिले हामीलाई त्यति विश्वास लागेको छैन, शङ्का लागिरहेको छ। तर यति हो, मलाई एउटा कुरा चाहिँ पक्का, म 100% पक्का छु, स्योर छु, होइन? मलाई विश्वास छ, एक दिन न एक दिन श्रीलङ्कामा जस्तो अवस्था भएर आन्दोलन गरिएको थियो, त्यहाँको जनताहरूले त्यहाँको शासकहरूलाई, प्रधानमन्त्री, राष्ट्रपति, दलाल, भ्रष्टहरूलाई खेदाएका थिए त्यो देशबाट, त्यसरी नै नेपालबाट पनि खेदाउनेवाला छ। जसरी बङ्गलादेशबाट हसिना शेख जस्तो त्यहाँको गद्दारलाई, त्यहाँको एकदम नराम्रो मान्छेलाई जसरी त्यहाँको जनताहरूले खेदायो, त्यसरी नै नेपाल देशको जनताहरूले अब तिमीहरूलाई खेदाउँछन्। अब त्यो समय आइसकेको छ, धेरै दिन छैन। बङ्गलादेश र श्रीलङ्का हुन्छ हुन्छ एक दिन। अहिले युवाहरू धेरै जसो तातिन थालिरहेको छ, देश विदेश जहाँसुकै होस् फर्किने अवस्थामा बसिरहेका छन् युवाहरू। जब रविलाई जेल हाल्यो झुटो मुद्दा झुटो आरोपमा, जब रविलाई तिमीहरूले राजनीतिक प्रतिशोध गरेर उच्च अदालतलाई जबरजस्ती तिमीहरूले त्यो झोले न्यायाधीशलाई पैसा खुवाएर पूर्वपक्षको लागि र जेलमा थुन्नको लागि तिमीहरूले आदेश दिलायौ, त्यसैले युवाहरू क्रोधित छ। अझ सर्वोच्च अदालतलाई पनि तिमीहरूले त्यहाँको न्यायाधीशलाई करोडौँ करोडौँ खुवाएर कानुनलाई पनि तिमीहरूले किनबेच बनायौ र निर्दोषलाई फसायौ, जेल पठायौ। त्यही भएर युवकहरू तातिएको छ। अबको न्यायालय भनेको जनतै हो भनेर भनिन्छ, तर जनता पनि जिउँदो लास बनेको छ। आज ठुलो ठुलो हेरिरहेको छ, 3 करोड, 3.5 करोड, 3.5 करोड मध्येमा केही 1 करोड जनताहरू अहिले शिक्षित छ होला, अरू सबै पार्टीको झोलेहरू मात्रै छन् र अहिले चुपचाप छन्। त्यसैले जिउँदो लास भएको जस्तो गरेर हेरिरहेका छन्। त्यसैले अब जिउँदो लास होइन, अब जिउँदो मान्छे भएर उभिने बेला भएको छ देश र देशको लागि। यति भन्न चाहेँ। नमस्ते।